ल नमस्कार साथीहरू, आज चाहिँ हाम्रो राइलाले मौरीमा दाना हाल्दैछ। यसो हेरौँ कसरी हाल्छ, के हाल्छ, कहाँबाट ल्यायो, कतिमा ल्यायो, यसको बारेमा अलिअलि बुझ्ने कोसिस गरौँ है। मौरी कुन जातको मौरी हो, कहाँ पाइन्छ, कसरी पाइन्छ, घारलाई कति पर्छ, मौरीलाई कति पर्छ, यसो न राइलासँग गफसफ गरौँ। अहिले चाहिँ मौरी काट्ने सिजन गइसक्यो, योभन्दा अगाडि हो काट्नुपर्ने। अब बर्खा लागिसक्यो, मौरीको फुल, मौरीले चर्ने फुलहरू पानी परेर म झारिसक्यो भने अब चाहिँ मौरी बचाउनलाई चिनी पिसेर हाल्नुपर्छ। ल
अलिअलि लागेको छ।
छ म
अलिअलि छ त।
अलिअलि यतातिर छ नि,
यो भरि म हो।
त्यसलाई यसरी काट्नुपर्छ नि चक्कुले।
पछि यसलाई चाहिँ काट्ने हो। अनि म ठिकै लगाएर रहेछ।
कुन जातको मौरी हो?
यो सेरेना,
सेरेना जातको मौरी।
यो मला त,
तल चल्ला हुन्छ नि, माथि यो म हुन्छ।
यो चल्ला भयो, यो भागभरि चल्ला भयो, अनि यो भरि म भयो।
माथिको त्यही यसरी चक्कुले काटेर गर्नुपर्छ कि यसको मसिनमा हालेर निकाल्ने हुन्छ नै यसको?
यो मेसिनमा हाल्ने हो। यो चाहिँ यो निकालेर काट्नुपर्छ अनि मेसिनमा बल्ल।
यस्तै पोको पारेर राखिदिने हो। चिनी उ गरेर
यस्तै हो। यही पोको पारेर राखिदिने हो, खान्छ।
चिनी पिसेर नि।
ठिकै छ।
म ठिक ठिकै छ नि, कार्य भए कार्य जाने त अस्ति कुरा नि।
अस्ति कार्य भए होइजान्थ्यो।
अलि
रानी भन्ने यही हो छ नि यो।
लामो जातको नि।
हो, रानी यही हो। यसले बच्चा पार्छ कि पोलन।
ठाउँ ठाउँमा जाँदै बच्चा पार्दै। एउटा घारमा एउटा मात्रै रानी हुन्छ कि अलि पनि भेटिन सक्छन्?
नै यति हो,
त्यो अलि भेट्यो भने त फाट्ने मारिदिनु पर्छ नि, एउटा मात्रै रहन दिने हो त्यसलाई,
फेरि फाट जान्छ। एउटै मात्रै जाने
नत्र त फेरि उसले अर्को सङ्गठन बनाएर पार्टी फुटाल्छ।
हो। पार्टी चाहिँ अर्को बनाहाल्छ फेरि।
भेटाल्यो कि
भित्र पसिन्छ कि कहाँ। ठिक छ यो।
छ नि। त्यस्तो आवश्यकता पऱ्यो भने त्यहाँ गएर खान्छन् नि,
आवश्यक पऱ्यो भने गएर खान्छ।
भोक लाग्यो भने। यो दुइटै चिनीको मात्रै धुलो कि क्या राइला?
न यो पोलन हो।
ए पोलन भन्ने
अनि यो पोलन छुट्टै गराउनु पर्छ, महको बनाउनु पर्छ। खैले टोक्छ, उता जा बस, टाउकामा छ त्यो गऱ्यो भने झन् टोक्छ।
ए
चुपुक्क बस, त्यति होस्।
भेटाला। यो त कान्छा छोरो नि राजेशको। ओइ भेटा भेटा,
चुपुक्क बस बस बस, चाल नगर।
त्यो त
त्यो फेरि जिस्क्यो भने
जिस्क्यो भने जति हान्यो त्यति उ गर्छ चिल्ने।
जति चला नि आफूले खिचे जस्तो मान्छ। त्यही भएर केही चालै नगरे चाहिँ केही हुन्न।
कुकुरले भाग्यापछि खेद्छ त त्यस्तै त्यस्तै हो क्या नि अब नि।
यो जात त्यस्तै हो।
अनि यो एउटा घारलाई कति पर्यो अरे खाली खाली उसलाई, अनि मौरीलाई गरेर कति?
यो सबै गरी त्यही कति पुग्न पुग यहाँसम्म आउनु चाहिँ 10,000 झरे।
यो खाली घारलाई 4500को आसपास नि, अनि मौरीलाई त्यस्तै त्यस्तै, अनि
हो, मौरी 4500 9,000। त्यसपछि भाडा ढलानी।
ढोलानी सोलानी यताउता गरेर।
हजुर, यो भोरैबाट
कहाँबाट हो ल्यायो? ए सबै एउटैबाट हो ल्यायो त्यहाँलाई?
एउटैबाट हो। यो खाली भयो, खाली हो।
यसमा त लगानी टन्नै लाग्यो होला त। यो खाली हो नि।
यो चाका हो।
यो चाका के ऊ हुन्छ कि आर्टिफिसियल हो कि क्या हो यो?
कहिले मैन लाग्छ क्या। यो रेडिमेड आर्टिफिसियल हो। अनि यसलाई चाहिँ पछि यसले यहीँ गराउँछ क्या।
यहीँबाट मलाउन सुरु गर्छ।
मैनकै हो, आर्टिफिसियल
आर्टिफिसियल हुने रहेछ नि
हो। छैन, अब अलिअलि छ आवश्यक। आज सिद्ध्याउने रहेछन्, भोलि हालिदियो भने ठिकै हुने रहेछ।
यो।
यसमा अलिअलि छ, छैन, सुक्खा छ।
अलिअलि रहेछ नि। अहिले चल्ला पनि काट्ने रहन्छ नि।
चल्ला भर्खर
अलिअलि सुरु गर्न आएको कि
यसमा चाहिँ गरेको छैन। यसले बल्ल चल्ला हाल्ने चाहिँ बनाइदिइराखेको छ।
चाकाहरू
यो चिल्लो बनाउँछ कि यसले बच्चा हाल्ने भयो भने यसले चाहिँ यो चिल्लो खोलहरू बनाउँछ।
यस्तो मौरीमा त पहिलोचोटि देख्दैछु। अहिलेसम्म जति घारहरूमा देखिन्थ्यो गाउँको मुढे घार,
हो, मुढे घार भन्दा यो सजिलो धेरै।
यो त एकदम धेरै सजिलो नि।
यो बच्चाहरू त हालेछ, ठिकै छ। अलिअलि पोलन छ, खाना कम छ। अनि सानो छन् त यहाँ लिखा जस्तो छन् यो बच्चाहरू।
त्यो भित्र चाका सुरु गरेर बच्चा राख्न सुरु गरेर छ।
भर्खर त्यो बच्चाहरू हालेछ। यहाँ टोक्छ कि अहिले टोलीहरूलाई
अस्ति खन्न आया, खन्न दिन्थे टोकिन।
हो नि। त्यो सुइले चाहिँ
ल यसरी अब बर्खा बेला चिनीको धुलो अनि अर्को के भने नै चिनीको के बनाएर त्यो पोलन भन्ने नि, चिनी घोलेर बनाउने हो त्यो।
पोलन दिनुपर्छ, पोलन। त्यो नै पोलन त्यो मह घोलेर गराउनु पर्छ
ए यही हो पोलन कि यो चिनीको धुलो हो? यो त यो चिनीको धुलो।
नै। यो त हो
ए मान्छेलाई भरम के छ भने चिनी खुवाउने अनि त्यहीको मलाउने भन्छन्, त्यो बलै हावा मात्रै हो क्या।
होइन, यो
चिनी खाएर कहिले मलाउला क्या, त्यो बचाउनलाई।
बर्खामा बचाउनलाई मात्रै हो, बचाउनलाई मात्रै हो।
अब फुलमा रस हुन्न,
फुलमा रस हुन्न, त्यति मात्रै हो।
अब बाँच्नलाई त चाहियो केही न केही, नत्र त भोकले मर्ने भइगयो।
चाहियो चाहियो।
ए नत्र चिनीको मह भन्छन् क्या। कति दिन खाइसिद्धिन्छ यो पोको?
यो एक हप्ता
करिब करिब
करिब करिब छ यसमा।
तोले अलि अक्सिजनमा ल्यालि के हो नि।
यो त पाल्ने मात्रै अक्सिजनमा, पछि पाइँदैन क्या कार्तिकतिर।
कार्तिकतिर त अब किन्नै पाइन्न हो नि त्यो त। अब भइहाल्यो भने नबेच्ने भइगयो नि त, म काटेर बेच्ने हुन्छ होइन।
किन्नै पाइन्न हो, कुन दिन्छ।
अब फाइदा आउने बेला कसले दिन्छ र?
यो पनि ठिकै छ।
बेच्नै पऱ्यो भने महँगोमा बेच्दान होला क्या त्यतिखेर नि।
यो ठिकै छ, यस्तो छैन।
ओहो किम्ला लागिजानु पर्ने त। हँ किम्लो यो झारपात हुने ठाउँमा त अलि किम्लो लाग्छ होला क्या, सिद्धिहाल्छ त्यता।
किम्ला लाग्छ, फटा हुन्छ कि यो
पछि भदौ असोजसम्म पालेर राख्नु पर्यो।
पछिसम्म। कोही कोही यस्तो फटा छन्।
यिनीहरूमा त कोही छिटो मलाउने कोही ढिलो लाउने पनि हुने रहेछ के, घार अनुसार पनि फरक पर्दो रहेछ।
हो हो, यो पनि ठिकै छ।
अलिअलि एक दुई दिन धानिहाल्छ कि नि। त्यो कसरी जुम्या हान्ने खाना खाने क्या।
हो हो, यो ठिकै हुन्छ, सजिलै हुन्छ।
यसमा पनि धान्छ कि एक दुई दिन।
धन्यवाद। पोलन हो।
त्यो महबाटै बनाउने हो त्यो। महमा के मिसाएर बनाउने हुन्छ त्यो?
यो मह मिसाउनु पर्छ। त्यसपछि पहिला भयो भने त कुट भयो भने त्यही कुट र मह मिक्स गरेर बाक्लो बनाएर हाल्ने हो। ठिकै छ, त्यस्तो छैन।
यो फेरि के हुने रहेछ त यो छुट्टै यो ऱ्याक, ए यो पनि केही दाना हाल्ने हो क्या नि?
यो दाने हाल्ने हो। अनि गोर्खा पाल्ने जाति हो क्या,
बर्खैभरि पाल्नु पऱ्यो, हिउँदैभरि उसले आफूलाई पाल्ने भयो।
डुलाउनु पर्यो
यो सिद्धियो रहेछ। यस्तो बक्स टाइपको घार चाहिँ पहिलोचोटि देखिँदैछ। हाम्रो बाँसकोट गाउँपालिका वडा नम्बर 5 ज्यामानदाराको हाम्रो राइला सारू दाईको छोरा ठाइलो राइलो नि त नाउँ क्या नै तेरो?
हो। मेरो कर्ण
कर्णबहादुर पुन मगर। तैँले नगरे पनि केही छैन यहाँ नि।
क्या त गर्ने, खरे खरे होला त्यसको पनि केही।
यो त सल्यातिर के के उद्योग चलाएको थियो के अरे?
साबुन उद्योग थियो, बन्द भइगयो त्यो।
साबुन सरफ बनाउने नि।
त्यो भोटे ताल चलाइयो।
साबुन सर्फ बनाएर कति वर्ष चलाए?
यो एक वर्ष चलाइयो,
के फाइदा आउला जस्तो केही भइन्थ्यो दापको आइन अलि।
अलि तारबार आइन पार्टनरीमा
पार्टनरसिपमा थियो।
हो। पछि टोली कता भाइयो, अब आफू पनि भागियो, सबै भाग्ने भइगयो, विदेशी भइगयो,
त्यो अमेरिका जाने भनेर त्यही बेला निस्किया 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 भइगयो नि।
निस्कियो।
नत्र गरेर आयो भए त नि होइजाने हो त।
गरिरहेको भए त हुँदैन।
अमेरिका जाने भनेर कतासम्म गइन आयो त?
अमेरिका पुग्यो पारे पेरुसम्म,
कति कति महिना लागेको थियो त्यहाँ जानलाई?
यहाँ त लाग्यो 2 वर्ष
साह्रै दुःख पाइयो नि। कति जति खर्च भयो त्यहाँ जान्छ?
गइगयो 80। के भन्ने, त्यो त भन्ने ठाउँै छैन। खाइदिने अलि यति रोप्नेवाला गाह्रो हुन्छ कि अहिले एकछिन बन्द गरिदिउँ है, त्यो हुन्छ टोक्ने।
सायद यति नजिक भयो भने त अलि उ गरेर चाहिँ कि एकछिन रोपिसकेपछि गर्ने हो कि नि। ल हाम्रा कर्णबहादुर भतिजोले नगरे केही छैन, तर यो मौरीले कहाँसम्म पुर्याउँछ राम्रै होला। मौरीसहित अरू पनि गर्नु पर्यो, अलि ठुलो जग्गा 2-4 बिघा जग्गा लगेर
गर्ने होला अब।
अनि ड्रागन फ्रुटदेखि लिएर अरू तरकारी सबै गरेपछि केही न केही कहीँबाट हुन्छ। ल ठिक छ।
मौराले घाम बनाउँछ पो, एकैछिन पसिना आइगयो। यो झन् घाम हुने ज्याकेट छ कि
ज्याकेट।
अर्यालले गरे। अब त्यसलाई
के अर्ग्यानले अलिअलि गर्दै सार्यो भने त मस्तै सार्यो त यसले त।
चाहिँ अब कारवाही गर्ने होला, कहीँ होला।
त्यही हो त्यसको उपाय मैले भने नि, त्यसको उसमा पोखमा बाँधिने केही मेटासिड केही औषधि यताउता, अनि त्यो जान्छ खोरभित्र लैजान्छ, त्यो भिजा रुईलाई नि भुटो भुटो हुन्छ, अनि यहाँ आन भने छोड्छ।
हो। नै खोर भेटाएपछि त त्यसलाई कारवाही गरिरहन्थ्यो त, भेट्या छैन क्या।
त्यो अलि टाढैबाट आउँदो हो त,
हेरिरहेको छु अब कहीँ भेटियो भने।
नजिकै छैन होला, अलि टाढैबाट आउँदो, टाढा कता हो कता
त्यो पनि हो,
पत्ता लाग्यो कारवाही गर्दा हुन्न।
जङ्गल छ अब कता हो कता
यो जङ्गलमा कता कोकुना छ, कोकुना कि माटाभित्र पनि हुन्छ क्या, जमिनभित्रै हुन्छ, थाहै हुन्न कता हो क्या हो।
नै जमिन आजभोलि जमिनभित्रै होला।
लौ त साथीहरू, मौरीको अहिले मह काट्ने सिजन नभएर त्यसलाई बचाउनलाई औषधि चिनी राख्ने काम भयो।
खाना हाल्नु पर्छ।
ल आजलाई यति नै।
फेरि अरू भिडियोमा भेट्ने बाचासहित फेरि यस्तै यस्तै भिडियोमा आउँला। अहिलेलाई बिदा हुन्छ है त। गुड बाई, ज्यादा जोरले।